हेलो साथीहरू, हजुरहरूलाई फेरि पनि स्वागत छ जनरल नलेज युट्युब च्यानलमा। आजको भिडियोमा हजुरहरूको लोकसेवा लगायत विभिन्न सङ्घ संस्थाको इक्जामलाई टार्गेट गरेर विज्ञान प्रविधि, जनस्वास्थ्य र वातावरण टपिकबाट सोध्न सक्ने केही महत्त्वपूर्ण प्रश्नहरूलाई यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछु। भिडियो धेरै महत्त्वपूर्ण हुने भएकोले सुरुदेखि अन्तिमसम्म हामीसँग ध्यान केन्द्रित गरेर जोडिनुहोला र हजुरहरूले आजको भिडियोको प्रश्नहरू कति मिलाउन सक्नुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यसै गरी हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। दैनिक यसरी नै प्रश्नहरू ल्याउने बाचा गर्दै आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गरौँ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, समयको जानकारी गराउने महत्त्वपूर्ण साधन घडीको आविष्कार कसले गरेका हुन् त? अप्सनमा रहेका छन् A L Breguet, Rudolf Diesel, John Dalton, Charles Darwin भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। समयको जानकारी गराउने महत्त्वपूर्ण साधन घडीको आविष्कार कसले गरेका हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, एएल ब्रिगेडले गरेका थिए सन् 1791मा है त। सन् 1791मा गरेका थिए है त। 1791मा चाहिँ आविष्कार गरेका थिए है त। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, डिजेल इन्जिनका आविष्कारक को हुन् त? अप्सनमा रहेका छन् आर्किमिडिज, रुडोल्फ डिजेल, त्यसै गरी पास्कल, त्यसै गरी मेकमिलन भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। डिजेल इन्जिनका आविष्कारक को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, रुडोल्फ डिजेल हुन् है त। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, एडविन आर्मस्ट्रङले एफएम रेडियोको आविष्कार कहिले गरेका हुन् त? अप्सनमा रहेका छन् सन् 1935, सन् 1934, सन् 1933, सन् 1938 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। एडविन आर्मस्ट्रङले एफएम रेडियोको आविष्कार कहिले गरेका हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, सन् 1933मा चाहिँ आविष्कार गरेका थिए है त। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, फोटोकपी मेसिनको आविष्कार कसले र कहिले गरेका हुन् त? अप्सनमा रहेका छन् John Dalton, Charles Darwin, Galileo Galilei, Chester Carlson भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। फोटोकपी मेसिनको आविष्कार कसले र कहिले गरेका हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, अमेरिकाका चेस्टर कार्लसनले गरेका थिए सन् 1938मा है त। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, कति डिग्री सेल्सियसमा पानीको घनत्व सबभन्दा बढी हुन्छ त? अप्सनमा रहेका छन् 6 degree Celsius, 3 degree Celsius, 4 degree Celsius, 8 degree Celsius भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। कति डिग्री सेल्सियसमा पानीको घनत्व सबभन्दा बढी हुन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 4 डिग्री सेल्सियसमा चाहिँ पानीको घनत्व सबभन्दा बढी हुन्छ है त। प्रश्न नम्बर 6 मा रहेको छ, सबैभन्दा गह्रौँ धातु ओसिमम हो भने सबैभन्दा हल्का धातु कुन हो त? अप्सनमा रहेका छन् कार्बन, सोडियम, लिथियम, एल्युमिनियम भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, लिथियम हो है त। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, बिरुवाको उत्पत्ति तथा विकासबारे अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ त? अप्सनमा रहेका छन् कस्मोलोजी, पाइथोलोजी, पेडोलोजी, ओरिन्थोलोजी भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् साथीहरू। बिरुवाको उत्पत्ति तथा विकासबारे अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, पाइथोलोजी भनिन्छ है त। प्रश्न नम्बर 8 मा रहेको छ, समुद्री सतहमा पानीको जम्ने र उम्लिने तापक्रम कति हो त? यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, जम्ने डिग्री सेल्सियसमा 0 डिग्री, त्यसै गरी फरेनहाइटमा 32 डिग्री, त्यसै गरी उम्लिने चाहिँ डिग्री सेल्सियसमा 100 डिग्री र फरेनहाइटमा चाहिँ 212 डिग्री है त। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, हिरा, कोइला र सिसा कलममा हुने ग्रेफाइटमा पाइने एउटै तत्त्व कुन हो त? अप्सनमा रहेका छन् कार्बन, हिलियम, नाइट्रोजन, अक्सिजन भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। हिरा, कोइला र सिसा कलममा हुने ग्रेफाइटमा पाइने एउटै तत्त्व कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, कार्बन हो। प्रश्न नम्बर 10 मा रहेको छ, थ्योरी अफ इलेक्ट्रोम्याग्नेटिक वेभ्सका प्रतिपादक को हुन् त? अप्सनमा रहेका छन् आर्किमिडिज, जोसेफ निएसी, म्याक्सवेल र पास्कल भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। थ्योरी अफ इलेक्ट्रोम्याग्नेटिक वेभ्सका प्रतिपादक को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, म्याक्सवेल हुन् है त। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, बिना तारको रेडियो कसले आविष्कार गरेका हुन् त? अप्सनमा रहेका छन् Galileo, Sir Isaac Newton, Guglielmo Marconi, Joseph Niecks भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। बिना तारको रेडियो कसले आविष्कार गरेका हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, गुग्लिमो मार्कोनीले गरेका थिए है त। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, क्यामेराका आविष्कारक को हुन् त? अप्सनमा रहेका छन् John Dalton, Joseph Niecks, Pascal र आर्किमिडिज भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। क्यामेराका आविष्कारक को हुन् त?
यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, जोसेफ निएसी हुन् है त। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्छ त? अप्सनमा रहेका छन् 4 लाख किलोमिटर, 3 लाख किलोमिटर, 5 लाख किलोमिटर, 1 लाख किलोमिटर भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 3 लाख किलोमिटर पार गर्छ है त। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, हिरामा कार्बन कति प्रतिशत हुन्छ त? अप्सनमा रहेका छन् 90%, 100%, 95%, 98% भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। हिरामा कार्बन कति प्रतिशत हुन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 100% हुन्छ है त। प्रश्न नम्बर 15 मा रहेको छ, आइन्स्टाइनले विद्युतीय चुम्बक तत्त्व र गुरुत्व आकर्षणका प्रकृतिको संयोजन भरी युनिफाइड फिल्ड थ्योरीको अवधारणा कहिले प्रस्तुत गरे त? अप्सनमा रहेका छन् सन् 1921मा, सन् 1720मा, सन् 1820मा, सन् 1920मा भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, सन् 1920मा चाहिँ अवधारणा प्रस्तुत गरे है त। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, on the measurement of the circle नामक प्रसिद्ध पुस्तक कसले लेखेका हुन् त? अप्सनमा रहेका छन् Joseph Niecks, Galileo, John Dalton र आर्किमिडिज। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। On the measurement of the circle नामक प्रसिद्ध पुस्तक कसले लेखेका हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, आर्किमिडिजले लेखेका हुन् है त। प्रश्न नम्बर 17 मा रहेको छ, वाटर स्क्रुको आविष्कार कसले गरेका थिए त? अप्सनमा रहेका छन् Michael Faraday, Archimedes, Pascal, madam Marie Curie भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। वाटर स्क्रुको आविष्कार कसले गरेका थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, आर्किमिडिजले गरेका थिए है त। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, आर्किमिडिजको जीवनी लेख्ने व्यक्ति को हुन् त? अप्सनमा रहेका छन् पाइथागोरस, हेरोडक्स, दुवै हुन् र कुनै पनि होइन भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। आर्किमिडिजको जीवनी लेख्ने व्यक्ति को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, हेरोडक्स। हेरोडक्सले चाहिँ आर्किमिडिजको जीवनी लेखेका थिए है त। प्रश्न नम्बर 19 मा रहेको छ, कुनै पनि वस्तुलाई 0 डिग्रीदेखि 90 डिग्रीको कोणमा प्रक्षेपित गर्दा प्रक्षेपित वस्तुको मार्ग अनुवृत्तीय हुन्छ भनी पत्ता लगाउने वैज्ञानिक को हुन् त? अप्सनमा रहेका छन् Archimedes, Henri Becquerel, Galileo, Pascal भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, ग्यालिलियो। प्रश्न नम्बर 20 मा रहेको छ, भ्याकुममा ठुला वा साना सबै वस्तुहरू एउटै प्रवेगले खस्छन् भनी कसले पत्ता लगाए त? अप्सनमा रहेका छन् Albert Einstein, Sir Isaac Newton, Galileo, Joseph Niecks भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। भ्याकुममा ठुला वा साना सबै वस्तुहरू एउटै प्रवेगले खस्छन् भनी कसले पत्ता लगाए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, ग्यालिलियोले चाहिँ पत्ता लगाए त। प्रश्न नम्बर 21 मा रहेको छ, नेभरथलेस it moves भन्ने वैज्ञानिक को थिए त? अप्सनमा रहेका छन् ग्यालिलियो, पास्कल, चार्ल्स डार्विन र थोमस अल्भा एडिसन भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, ग्यालिलियो। प्रश्न नम्बर 22 मा रहेको छ, लिटिल ब्यालेन्स नामक पुस्तक कसले लेखेका थिए त? अप्सनमा रहेका छन् John Dalton, Galileo, Pascal, Charles Darwin भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। लिटिल ब्यालेन्स नामक पुस्तक कसले लेखेका थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, ग्यालिलियोले चाहिँ लेखेका थिए है त। प्रश्न नम्बर 23 मा रहेको छ, एनाद्वारा सूर्यको प्रकाश परिवर्तन गराई शत्रु पक्षका जहाजमा आगो लगाई भगाउने व्यक्ति को थिए त? अप्सनमा रहेका छन् Joseph Niecks, madam Marie Curie, Archimedes, Charles Darwin भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। एनाद्वारा सूर्यको प्रकाश परिवर्तन गराई शत्रु पक्षका जहाजमा आगो लगाई भगाउने व्यक्ति को थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, आर्किमिडिज थिए। प्रश्न नम्बर 24 मा रहेको छ, सूर्यमा 7 रङ्ग हुन्छन् भन्ने कुरा इन्द्रेणी र वर्णपटकको उदाहरणबाट प्रष्ट पार्ने वैज्ञानिक को हुन् त? अप्सनमा रहेका छन् Newton, Pascal, Galileo Galilei, Thomas Alva Edison भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। सूर्यमा 7 रङ्ग हुन्छन् भन्ने कुरा इन्द्रेणी र वर्णपटकको उदाहरणबाट प्रष्ट पार्ने वैज्ञानिक को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, न्युटन हुन् है त। प्रश्न नम्बर 25 मा रहेको छ, सेलफोन थेरापीको प्रयोग के को उपचारमा गरिन्छ त? अप्सनमा रहेका छन् कलेजो प्रत्यारोपण, मृगौला, क्यान्सर र कुष्ठरोग भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। सेलफोन थेरापीको प्रयोग के को उपचारमा गरिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, कुष्ठरोग। त्यसैगरी प्रश्न नम्बर 26 मा रहेको छ, अस्पतालमा डाक्टरसँग लाग्ने डरलाई के भनिन्छ त? अप्सनमा रहेका छन् डक्टोफोबिया, ल्यालोफोबिया, ल्याट्रोफोबिया र थ्यालोसोफोबिया भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। अस्पतालमा डाक्टरसँग लाग्ने डरलाई के भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, ल्याट्रोफोबिया भनिन्छ है त।
प्रश्न नम्बर 27 मा रहेको छ, प्राणीहरूको विकासवादी सिद्धान्तका प्रतिपादक को हुन् त? अप्सनमा रहेका छन् Galileo, Charles Darwin, Michael Faraday, Isaac Newton भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। प्राणीहरूको विकासवादी सिद्धान्तका प्रतिपादक को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, चार्ल्स डार्विन हुन् है त। प्रश्न नम्बर 28 मा रहेको छ, रुख सम्बन्धी अध्ययन गर्ने विज्ञान कुन हो त? अप्सनमा रहेका छन् इपिग्राफी, टोपोग्राफी, अर्बियोकल्चर, सेरिकल्चर भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। रुख सम्बन्धी अध्ययन गर्ने विज्ञान कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, अर्बियोकल्चर भनिन्छ है त। प्रश्न नम्बर 29 मा रहेको छ, टेनिन तत्त्व केमा पाइन्छ त? अप्सनमा रहेका छन् चिया, सुर्ती, अदुवा, बेसार भनेको छ। यसको सही एन्सर गर्नुहोस् त। टेनिन तत्त्व केमा पाइन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, चियामा पाइन्छ है त। प्रश्न नम्बर 30 मा रहेको छ, एन्टिबायोटिक्सको विकल्पको रूपमा वैज्ञानिकहरूले विकास गरेको नयाँ औषधिको नाम के हो त? अप्सनमा रहेका छन् स्टाफेफेक्ट, डलबान्स, अर्बाक्टिभ, सिबेक स्ट्रो भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, स्टाफेफेक्ट है त। आजको भिडियोमा यति नै प्रश्न रहेका छन् साथीहरू। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिनुहोला। यति भन्दै आजको भिडियोबाट छुट्टिन्छु। Thank you है त।